आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्री, सरकारका प्रवक्ता, नेकपा एमालेका उपमहासचिव, त्यसैगरी पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई स्टुडियोमा निम्त्याएका छौँ। पछिल्लो समयमा नयाँ सरकार गठन सँगसँगै यो सरकारको दायित्व अथवा यो सरकारले के गर्छ भन्ने जनमानसमा एक थरीको आवाज छ। अर्कोतिर यो सरकारको दायित्व पनि थुप्रै छ, खास गरी जनतालाई डेलिभरी दिने, जनताका चाहनाहरू, सुशासन कायम गर्ने। किनभने यो सरकार लगभग दुई तिहाईको छ। यो सरकार नेपालका प्रमुख दलहरू जसले अहिलेसम्मको नेपालको परिवर्तित सन्दर्भमा खास गरी 62-63 को जनआन्दोलन, त्यसै गरी 46 सालको आन्दोलन, सबैका ठुल्ठुला संविधान जारी गर्नेदेखि लिएर सबै खालका परिवर्तनमा यी मुख्य दलहरूको भूमिका थियो। त्यसै गरी पछिल्लो समयमा नेकपा माओवादी केन्द्र पनि रह्यो, तर दुई दल मिल्नुपर्छ भन्ने आवाज पनि एकातिर बुलन्द थियो। किनभने मुलुकको परिस्थिति अनुसार अब नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नुको विकल्प छैन भन्ने कुराहरू पनि आइरहेको थियो। र मुलुकको अवस्था अलिकति हेर्ने हो भने दयनीय अवस्था पनि छ। एकातिर आर्थिक अवस्था चलायमान छैन, अर्कोतिर जनताका चाहनाहरू थुप्रै छन्। यस बिचमा सरकारले के के प्राथमिकता साथ काम गर्छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो विशेष अतिथि स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब सरकार गठनको बारेमा त मैले थोरै भूमिका बाँधिहालेँ मन्त्रीज्यू। सुरुमा नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई शुभकामना, यहाँको कार्यकाल सफल रहोस्।
धन्यवाद सर।
अब यहाँलाई चाहिँ खास गरी अलिकति अध्ययनशील नेताको रूपमा पनि लिइन्छ, ऊर्जाशील नेताको रूपमा पनि विश्लेषण गरिन्छ। यो सरकारको मुख्य रूपमा दायित्व के रहन्छ जनतालाई डेलिभरी दिनेदेखि लिएर अन्य विषयमा हामीले कुराकानी गर्ने हो भने यसको आवश्यकता, जनताको चाहना एकातिर, सरकारको प्राथमिकता के के रहन्छ?
सामान्य हिसाबले हेर्दाखेरि अहिलेको सरकार बन्नुपर्ने अवस्थै होइन, किनभने अलरेडी चाहिँ तपाईँको 2-3-4 महिना अगाडि चाहिँ बनेको बहुमतको सरकार थियो होइन, बहुमत प्राप्त गरेको सरकार थियो। हामी अचानक चाहिँ यो सरकार चाहिँ किन बन्यो भन्दाखेरि चाहिँ मुलुकको राजनीतिक परिस्थिति यस्तो जटिल बन्दै गयो, बिस्तार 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 3-4 महिनामा 3-4 महिनामा सरकार बन्दै गर्ने, सरकार बन्दै गर्ने होइन, आया राम गया राम, वल्लो घरको नले नरे पल्लो घरमा सरी भइराख्ने, अनि हैसियत आफ्नो औकातभन्दा चाहिँ बढी बढी मन्त्रालय लिएर चाहिँ तपाईँको लिने कुरामा चाहिँ हानथाप गर्ने, लुछाचुँडी गर्ने, भागभन्डा गर्ने, राजनीतिको नर्म्स या चाहिँ राजनीतिको मूल्य र मान्यता भने के हो भन्ने कुरा चाहिँ तपाईँको खण्डित हुँदै जाने परिस्थितिले गर्दाखेरि जनताहरूमा काफी निराशा बढ्दै गयो होइन। अझ चाहिँ नेपालको युवाहरूमा त विश्वासै घट्यो। यो मुलुकमा सरकार छ, यो मुलुकमा चाहिँ शासन चलिरहेछ, यो मुलुकमा हाम्रो भविष्य छ भन्ने कुरो त सोच्नै छोड्यो होइन। +2 पास गर्ने बित्तिकै सबै विदेशी नै चाहिँ क्रम चल्यो एउटा यो डरलाग्दो परिस्थिति थियो मुलुकको भविष्यको लागि होइन। दोस्रो कुरो जनताहरू पनि काफी निराशा थियो चाहिँ तपाईँको जुनसुकै सरकार बने पनि यो कागलाई बेल पाक्यो हर्षना विस्मात भन्छ नि, सरकार बनेर के गर्ने, प्रधानमन्त्री हुन्छ, मन्त्रीहरू हुन्छन्, एउटा पार्टी सत्तामा जान्छ, अर्को पार्टी प्रतिपक्षमा बस्छ, लुकामारी गरिराखेकै हुन्छ उनीहरू चाहिँ के भएर होइन। तर जनताले पाउने के, पाए के होइन। कुशासन त्यही छ, सुशासन कायम हुनै सकेन, भ्रष्टाचार घुसखोरी त्यही छ, ढिलासुस्ती त्यही छ। त्यस कारण यो सबै चिजले गर्दाखेरि जनतामा एक खालको छाएको एक खालको निराशा, सरकारप्रतिको जनताको एक खालको अविश्वास चाहिँ तोड्न चाहिँ जरुरी थियो होइन। त्यो तोड्नको लागि चाहिँ नेपालका ठुला ठुला दुई राजनीतिक दलहरू जो यो अहिलेको चाहिँ के अरे परिस्थितिको निर्माण भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, यो स्थापना गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका 46 सालको परिवर्तनदेखि यो चाहिँ 72 सालको परिवर्तनमा आउँदाखेरि त्यो दुईवटा ठुलो चाहिँ राजनीतिक दलहरू चाहिँ मिलेर कमसेकम स्थिर सरकार दिउँ न। यो मुलुकको चाहिँ जुन अस्थिर राजनीतिले गर्दाखेरि अर्थिक सरकारको चाहिँ तपाईँको के अरे फेरबदलले गर्दाखेरि, गठन विघटनले को प्रक्रियाले गर्दाखेरि विकास निर्माणको काम चाहिँ ठप्प होइन। अब चाहिँ तपाईँको जनतालाई चाहिँ डेलिभरी दिने कुरा चाहिँ अलिअलि प्रदेश सरकारले तर स्थानीय सरकारले दिइराखेको होला, तर चाहिँ मूलभूत रूपमा सरकार छ। यो तिन तिनवटा यति धेरै एउटा सरकारको ठाउँमा 761 सरकार छन्, तर जनताको चाहिँ थोरै पनि आशा र भरोसा पुरो गर्न नसक्ने स्थिति, यो चाहिँ स्थिति भयो। विकास निर्माणको काम चाहिँ अवरुद्ध भएको स्थिति भयो होइन। यो सबै परिस्थितिमा हामीले चाहिँ के सोच्यौँ भने अब चाहिँ ओडारबाट बाघहरू निस्कनुपर्छ र यो सबै चिजको चाहिँ सामना गर्नुपर्छ, थाम्नुपर्छ, धान्नुपर्छ। त्यो भनेको नेकपा एमाले र नेकपा माओवादी के अरे नेपाली कङ्ग्रेसले चाहिँ हो भनेर हामी आएको हो।
नेपाली काङ्ग्रेस।
त्यस कारणले हाम्रो चाहिँ काँधमा चाहिँ साह्रै ठुलो जिम्मेवारीहरू छ।
मन्त्रीज्यू, अब थुप्रै अवसरका चाङहरू पनि हुन सक्छन् काम गर्ने होइन, त्यसै गरी चुनौती पनि पक्का पनि रहन्छ नै होइन। अब सरकारले हुन त सम्मानीय प्रधानमन्त्रीज्यूले पनि अब केही समय केही महिनाभित्र नै सरकारको गतिले मोड लिन्छ, केही कामहरू हुन्छ भनेर पनि भन्नुभएको छ होइन। अब स्टार्ट हुँदैछ, अब तपाईँ त भर्खरै आउनुभएको छ, सरकार भर्खरै गठन भएको कति दिन नै भएको छैन, मन्त्रालयको त ब्रिफिङ लिँदै हुन्छ होला, तैपनि अवसरहरू थुप्रै हुन सक्छन्, चाँगै हुन सक्छन् होइन, चुनौती पनि छन्, यसलाई कसरी लिनुहुन्छ?
यस्तो हुन्छ, यो अप्टिमिस्टिक मान्छेहरू हुन्छ नि, आशावादी मान्छेहरूको शब्दकोशमा जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। त्यस कारण म त एउटा आशावादी मान्छे, अप्टिमिस्टिक मान्छे हो होइन, एज ए इन्डिभिजुअल भन्दाखेरि। त्यस कारणले अहिले चाहिँ एकदमै धेरै ठुलो चुनौती छ। कुशासन अन्त्य गरेर सुशासनको प्रत्याभूति गर्नु छ। जनतामा बढिरहेको यो सारा आशा निराशालाई अन्त्य गरेर चाहिँ एक खालको भरोसा, एक खालको विश्वास पैदा गर्नु छ। यो कम चान्चुने कुरा कम चाहिँ काम गरेर हुँदैन यो कुरा। अनि यो अवरुद्ध भएको विकास निर्माणको सबै कामहरूलाई फेरि सुचारू गरेर चाहिँ तपाईँको अब हामी चाहिँ एलडिसीबाट अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा चाहिँ त अब कानुनी रूपमा त हामी त भइसक्यो नि होइन।
ट्र्याकमा।
अब 26मा गएपछि विधिवत रूपमा उता संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको रोस्टरमा पनि विकासशील राष्ट्रको दाँजोमा लेभलमा आइपुग्छौँ होइन। त त्यो विकासशील राष्ट्रको लेभलमा के अरे पुग्नको लागि त पुगेपछि फेरि नयाँ थप चुनौती हुन्छ नि। एउटा चाहिँ गरिब राष्ट्रको चाहिँ हिसाबले, अल्पविकसित राष्ट्रको हिसाबले हामीले विभिन्न क्षेत्रमा पाइआएको हाम्रो सुविधाहरू सहुलियतहरू सब खोसिन्छ अब होइन। त्यहाँ नयाँ चुनौती खडा हुन्छ। मान त बढ्यो, कोही नाम त सुबिनी के खाएर उभिने भन्ने थियो नि, त्यो हुन्छ।
उखान।
त्यो चुनौतीको सामना चाहिँ गर्नुपर्छ, सामना गर्न हामी सक्छौँ होइन। त्यो चाहिँ सब त्यो पनि गर्नुपर्ने छ हामीले। दिगो विकासको लक्ष्यहरू चाहिँ अब यो 2030 भित्र चाहिँ सक्नुपर्ने, अहिले 2024मा छौँ हामी, अब 6 वर्ष बाँकी छ, 6-7 वर्ष होइन। यो त्यो चाहिँ चिज प्राप्त, यो सबै चिज प्राप्त गर्न सकिन्छ। हामी सरकारलाई चाहिँ त्यो एकदम के अरे यो स्थिर ढङ्गले सरकार चलाउँ। दुईवटा नेताहरू चाहिँ यो चाहिँ अभिष्टमा चाहिँ यो लक्ष्यमा चाहिँ नडगमगाउनु होला, नडगमगाउन् होइन। त्यसो भयो भने हामीले चाहिँ यो सबै कुराहरू चाहिँ जे होस् हामी यो 3 वर्षभित्र साह्रै चाहिँ चकाचौँध गर्छौँ, आकाशको तारै खसाल्छौँ, चन्द्रमामै पुग्छौँ भन्ने त होइन।
भन्ने त होइन नै।
तर हामी के अरे मर्निङ सोज the days भने जस्तै हो कि हामीले चाहिँ अब चाहिँ मुलुकको यो दुर्गतिबाट मुलुकलाई माथि उठाउने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। लिगबाट तल खसेको थियो, दायाँ बायाँ भएको थियो होइन। त्यो अब हामी लिगमा ल्याउँछौँ, मूल बाटोमा ल्याउँछौँ, अब हामी बिस्तारै हिँड्न थाल्छौँ भन्ने चाहिँ सन्देश दिन सकिन्छ भन्ने लाग्छ मलाई। हामी त्यो काममा छौँ अहिले होइन। तर चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अब साह्रै चाहिँ के होला कसो होला भन्ने पनि छैन।
छैन।
हामी टेन्टेटिभली हामी चाहिँ तपाईँको राम्रोसँग चाहिँ के अरे यो कार्य विभाजन पनि राम्रोसँग गरेर, मन्त्रालय विभाजन राम्रोसँग गरेर, एउटाले रक्षा मन्त्रालय लिन्छ, अर्कोले गृह मन्त्रालय लिन्छ होइन। एउटाले सहरी विकास मन्त्रालय लिन्छ, एउटा भौतिक मन्त्रालय लिएको छ, एउटाले चाहिँ तपाईँको सङ्घीय मामला मन्त्रालय लिएको छ, अर्कोले कानुन मन्त्रालय लिएको छ। यस रूपले चाहिँ हामी चाहिँ एकदम मिलेरै होइन आइराखेको स्थिति हो। एउटाले चाहिँ परराष्ट्र मन्त्रालय लिएको छ, अर्कोले चाहिँ अर्थ मन्त्रालय लिएको छ।
फेरि सुरुमा सरकार
त्यस कारण त्यो यो समीकरणको यो डिजाइनले पनि यसले चाहिँ केही न केही सङ्केत गर्यो, क्याबिनेट फर्मेसनले केही चाहिँ गर्यो होइन।
गर्यो, क्याबिनेट फर्मेटमा पनि ठ्याक्कै तुरुन्तै भयो।
त्यस कारणले चाहिँ अब चाहिँ म चाहिँ एमालेको उपमहासचिव, अहिलेको प्रधानमन्त्री एमालेको अध्यक्ष, अरूबाट प्रधानमन्त्री हुने मान्छे नेपाली काङ्ग्रेसको सभापति, अब नेपाली काङ्ग्रेसको चाहिँ के अरे नेता चाहिँ अहिले चाहिँ तपाईँको के अरे उप प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ होइन।
गृहमन्त्री।
हामीहरूलाई असफल हुने, यो आएराम गएराम हुने कुनै छुट छैन, छुटै छैन। यो सरकार असफल भयो भने यो व्यवस्था असफल हुन्छ, त्यो दिशातिर जान्छ क्या।
एक्ज्याक्टली।
यो संविधान चाहिँ तपाईँको असफलतातिर जान्छ। त्यस कारण यो संविधानले रक्षा गर्ने कुरा, यो संविधानको चाहिँ के अरे कार्यान्वयन गर्ने कुरादेखि लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने कुरादेखि लिएर जनताको जीवनस्तर माथि उठाउनेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा नेकपा एमालेको चाहिँ तपाईँको र नेपाली कङ्ग्रेसको यो सरकारले यो इन्भेस्टमेन्ट फ्रेन्डली लगानीको चाहिँ वातावरण चाहिँ भएको एउटा मुलुकको रूपमा नेपाललाई स्थापित गरेर फास्टली ग्रोइङ चाहिँ इकोनोमिक रूपमा चाहिँ नेपाललाई पनि स्थापित गर्दै अगाडि लाने काममा हामीलाई कुनै सहुलियत कुनै छुट छैन। त्यो जो गर्नैपर्छ हामीले। मैले भने नि त्यो गरेन भने के हुन्छ? यो सरकार असफल हुन्छ। यो सरकार असफल भएपछि के हुन्छ?
संविधानलाई अवतार्ने
कङ्ग्रेस असफल भयो, एमाले असफल भयो, होइन? कङ्ग्रेस र एमाले असफल हुनु भनेको के हो? यो व्यवस्था असफल हो नि।
व्यवस्थापन एक्ज्याक्टली।
यो यति गम्भीर चाहिँ के अरे भूमिकामा चाहिँ ठाउँमा हामी उभिएका छौँ। त्यस कारणले यो सब उत्साहका साथ गतिशील भएर अरू दिनभन्दा बढी चाहिँ काम गरेर, अरू बेलाभन्दा बढी काम गरेर हामीले यो सरकारलाई सफलतामा टुङ्गाउनु पर्नेछ।
मन्त्रीज्यू, सँगसँगै यहाँले भने जस्तो यो सरकार अब करिब 3 वर्षै मजाले स्मुथली जान्छ र थुप्रै दायित्व छ नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई भनिरहेको अवस्थामा अलिकति ट्रेन्ड कस्तो आयो भने नेपालको राजनीतिक परिस्थितिलाई छिमेकी देशहरूले पनि निहालिराख्ने र त्यसमा खेल्न इन्ट्रेस्ट भयो भने खेलिराख्ने र खास गरी सरकार परिवर्तनमा पनि केही इन्ट्रेस्टहरू राख्ने ट्रेन्डहरू हामीले देखिरहेका छौँ। तर यो सरकार स्ट्रङ छ, तपाईँ विश्वस्त तुल्याउन सक्नुहुन्छ? अब यो दक्षिण उत्तर भनौँ या कुनै पनि शक्तिले यो प्रकारको जुन स्ट्रङ सरकार छ यसलाई कसैले पनि केही इन्ट्रेस्ट गर्न सक्दैन भनेर विश्वस्त तुल्याउन सक्नुहुन्छ?
चुनौती त त्यहाँ पनि छ, समस्या त्यहाँ पनि छ। समस्या देखेर भाग्ने भएदेखि यो संसार चल्दैन। चुनौतीको के अरे सामना गर्ने डरायो भने पनि हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यो चुनौती त होला, किनभने हामी जुन जुन भूराजनीतिक अवस्थितिमा चाहिँ हाम्रो मुलुक चाहिँ बसिया छ, माथि ठुलो चिन छ, तल ठुलो भारत छ, यहाँ चाहिँ त्यो यो दुईटाको बिचबाट चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिमको शक्ति, पश्चिमको शक्ति, त्यसको पनि आफ्नो आफ्नो इन्ट्रेस्ट छ यो चाहिँ ग्लोबल पोलिटिक्समा, होइन? त्यस कारणले यो सबै चिजलाई चाहिँ म्यानेज गर्ने हैसियत र हिम्मत राख्नुपर्छ हाम्रो दुईजना नेताहरूले,
एक्ज्याक्टली।
शेरबहादुरजी र चाहिँ केपी शर्मा ओलीजीले। अनि उहाँहरूले चाहिँ यो चाहिँ हैसियत लियो भने हामी त उहाँहरू त हाम्रो कमान्डर हो नि, उहाँले कमान्ड गरेको यो कुरामा चाहिँ लाग्न चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ कि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू हुनसक्छ, त्यस्तो चाहिँ प्रयत्नहरू हुन सक्छन्। तर के हुन्छ भने म चाहिँ आफू चाहिँ स्वस्थ भयो भने, आफ्नो शरीरमा चाहिँ कुनै चाहिँ तपाईँको खटिरा चाहिँ घाउ खटिरा छैन भने त्यो के अरे हरियो माखो लाग्दैन क्या। हामी नै फोहोरी छौँ, हामी नै फोहोरी छौँ, हाम्रै शरीरमा चाहिँ घाउ छ भने औँसिया के अरे लगाउन चाहिँ त्यो हरियो माखा आइहाल्छ।
संविधान जारी गर्दाकै विवादमा पनि
हो, हामी चाहिँ आफू चाहिँ क्लियर हुनु पऱ्यो, आफू स्वस्थ हुनु पऱ्यो, आफू दायाँ बायाँ नगर्नु पऱ्यो। हामी प्रो चाइनिज पनि नहुने, एन्टी इन्डियन पनि नहुने, हामी एन्टी इन्डियन एन्टी प्रो चाहिँ इन्डियन पनि नहुने, प्रो एन्टी इन्डियन चाइनिज पनि नहुने, हामी प्रो नेपाली हो, प्रो नेपाल हो, होइन?
एक्ज्याक्टली नहुने। एक्ज्याक्टली
त्यस कारणले त्यसको लागि चाहिँ दुईवटै छिमेकीसँगको चाहिँ हाम्रो सुमधुर सम्बन्ध कायम गर्ने र त्यस कुरामा हाम्रा छिमेकीहरूलाई हाम्रो व्यवहारले पुष्टि गर्ने, यो सरकार मेरो विरुद्धमा जाँदा हाम्रो विरुद्धमा जाँदैन भनेर चाहिँ तलको सरकारलाई पनि के अरे हामीले चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो, माथिल्लो सरकार पनि त्यही कन्भिन्स गर्न सक्नु पऱ्यो, अरू सरकारवाला कोही छ हाम्रो चाहिँ सरकारप्रति हाम्रो नेपालप्रति भने त्यसलाई पनि हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो, होइन?
चेक एन्ड ब्यालेन्स।
त्यस कारणले त्यो चाहिँ हाम्रो, त्यो पनि हाम्रो चाहिँ आचरणमा, हाम्रो व्यवहारमा, हाम्रो शैलीमा, हाम्रो दृष्टिकोणमा भर पर्छ। अर्काले चाहिँ तपाईँको चाहिँ के अरे जुन घरमा चाहिँ कल झगडा हुन्छ त्यो घरमा चाहिँ छिमेकीले प्रवेश गर्छ। घरमा झगडै छैन भने त छिमेकी नै प्रवेश हुँदैन नि त। हाम्रो चाहिँ गाउँघरमा पनि त्यही हो नि, होइन?
त्यही हो। हो।
हो, त्यस कारणले चाहिँ घर झगडा मिलाउने हामी पहिलो, होइन? हामी आफू क्लियर हुने, दायाँ बायाँ शक्तिले खेल्ने ठाउँ नदिने, अनि के अरे हाम्रो चाहिँ जे दायित्व त्यो पुरा गर्ने, कसैप्रति चाहिँ तपाईँको लगाव र कसैप्रति चाहिँ दुर्भाव चाहिँ नराख्ने, होइन? त्यसपछि समस्या समाधान हुन्छ।
मन्त्रीज्यू, अब यो सरकार गठन हुनुभन्दा अगाडि केही बुँदामा खास गरी नेकपा एमाले र कङ्ग्रेस पार्टीबीच सहमति भएको थियो। अब भित्री सहमतिको विषयमा पनि प्रमुख प्रतिपक्षी दलहरूले पनि के के सहमति भएको थियो एक्ज्याक्टली त्यो कुरा बाहिर ल्याएको छैन भनेको अवस्था एकातिर, दोस्रो कुरो त्यो सहमति कार्यान्वयन गर्ने पाटो एकातिर। अब हुन त अब प्रतिपक्षको धर्म हुन्छ हरेक सरकारमा, होइन, चाहे एमाले होस् चाहे माओवादी होस् अथवा चाहे नेपाली काङ्ग्रेस होस् या अरू दलहरू हुन्, प्रतिपक्षको छुट्टै खालको धर्म हुन्छ, आफ्नो आवाज स्ट्रङ्ग बोलाउने, सरकारको विरोध गर्ने। कतिपय कुराहरू सरकारको राम्रो कामको पनि विरोध भएको देखिन्छ, प्रतिपक्षको भूमिका निर्वाह गर्ने एउटा बाहनामा।
अब खास गरी प्रमुख प्रतिपक्षी दलले सरकार गठनको विषयलाई लिएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, त्यसै गरी स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतले धेरै कुराहरू भन्नुभएको छ। ती कुराहरू बाहिर आएका छन्, पुरानो कुरा भइसकेका छन् एक प्रकारले। तैपनि प्रश्न चिन्ह उहाँहरूले उठाउनु भयो होइन, त्यसलाई यो सरकारले कसरी जवाफ दिन्छ?
होइन, सरकारले त उहाँले प्रश्न गरे नगरे नेपाली जनताले जवाब दिनुपर्छ होइन। तर उहाँले जसरी प्रश्न उठाइराख्नु भएको छ त्यो प्रश्न चाहिँ हामीले उत्तर त दिनुपर्छ, हामीले दिन्छौँ। तर अब कतिपय कुराहरू चाहिँ उहाँलाई मन परेको छैन नि। हामीले के भन्यौँ भने अब यो मुलुकको संविधानमाथि प्रश्नहरू उठ्यो, असन्तुष्टिहरू उठ्यो एउटा कुरा। अर्को व्यवहारमै त्यसले चाहिँ केही न केही समस्याहरू पैदा भयो, त्यो त हुन्छ। संसारमा जुनसुकै संविधान पनि व्यवहारमा चाहिँ कार्यान्वयनमा जाँदाखेरि त्यस्तै हुन्छ होइन।
प्रब्लम सुरुमा
त्यस कारणले हामीले के भन्यौँ भने हामी चाहिँ दुईवटा पार्टीको सहमतिबाट सरकार बनायौँ भने हाम्रो दुईवटा पार्टी मात्रै मिल्दाखेरि त 77 र 88 मिल्दाखेरि त राष्ट्रिय सहमति हुँदैन नि त, अर्थात् चाहिँ अब दुई तिहाईको बहुमतको सरकार हुँदैन नि। त्यस कारणले चाहिँ अहिले जुन दलहरू आएको छ, दलहरू आएपछि चाहिँ एक खालको दुई तिहाईभन्दा बढीको चाहिँ बहुमत भयो, राष्ट्रिय सहमतिको सरकार यसलाई भन्न सकिन्छ होइन।
बढी भयो,
त्यस कारणले यो चाहिँ दुई तिहाई बहुमतभन्दा बढी बहुमत प्राप्त गरेको यो सरकारले चाहिँ राष्ट्रिय महत्त्वका धेरै कामहरू गर्न सक्दछ,
सक्छ,
संविधानको संशोधन पनि गर्ने हैसियत राख्छ यसले होइन।
राख्छ।
त्यस कारणले हामीले चाहिँ हाम्रो संविधान हामीले के बुझेका छौँ, हाम्रो संविधान चाहिँ कुनै खोपाको भीमसेन होइन, कुनै जड वस्तु होइन, त्यो एउटा गतिशील दस्तावेज हो। संसारमा जुन संविधानले आफ्नो गतिशीलता प्रकट गरेको छ र संविधानलाई चाहिँ हामीले चाहिँ गतिशील दस्तावेज रूपमा चाहिँ ग्रहण गरेर अगाडि बढाएका छौँ, समयानुकूल परिमार्जन गर्दै ती संविधानहरू जीवित छन्। ती संविधानले मुलुकलाई चाहिँ तपाईँको चाहिँ के अरे समृद्धि पनि दिएको छ, सुशासन पनि दिएको छ, स्थिरता पनि दिएको छ होइन। त्यस कारणले चाहिँ हामीले हाम्रो संविधानलाई पनि त्यस रूपमा बुझ्नुपर्छ, त्यस रूपमा ग्रहण गर्नुपर्छ होइन। अब त्यसले चाहिँ आफ्नो जतिसुकै राम्रो चाहिँ सुरुमा लेखिए पनि त्यसले आफ्नो गतिशीलता प्रदान गर्न सकेन, त्यसले चाहिँ के अरे समसामयिक चाहिँ मागहरू चाहिँ लाई सम्बोधन गर्न सकेन। अब मुलुकमा उत्पन्न हुँदै गएको विशिष्ट परिस्थितिहरूको समस्याको समाधान गर्ने चाहिँ त्यो चाहिँ तपाईँको एउटा चाहिँ दस्तावेज बन्न सकेन भने त्यो माथि प्रश्न उठ्छ नि। 46 सालको संविधान चाहिँ 47 सालको संविधान हामीले धेरै राम्रो भनेको थियौँ नि त, त्यो संविधान चाहिँ 30 वर्ष नपुग्दै किन च्यातियो होइन? किनभने त्यसले चाहिँ गतिशीलता प्रदान गर्न सकेन। त्यस कारण संविधान चाहिँ लाई गतिशीलता प्राप्त गर्नको लागि यो संविधानको औचित्य पुष्टि गर्नको लागि पनि हामीले त्यसमा चाहिँ आवश्यक संशोधन गर्नुपर्ने देखिन सक्छ। त्यस कारण संशोधनको विषय के के हुनसक्छ अहिले हल्ला गरिरहेको छ, केही पनि छलफल भएको छैन। अहिले हाम्रो चाहिँ दुईवटा दलको विषय नै छलफल भएको छैन, आफ्नो आफ्नो दलमा पनि छलफल भएको छैन।
छैन।
हामी यो विषयमा सहमति के अरे संविधान संशोधन गर्छौँ, यसमा छलफल चलाउँ भनेर चाहिँ विषय नै प्रवेश भएको छैन क्या। खालि हाम्रो चाहिँ यो प्रारम्भ गर्दाखेरि डिपार्चर गर्दा सरकार निर्माण गर्दाखेरि कङ्ग्रेस र एमालेको मिलनको के अरे यात्राको डिपार्चर हुँदाखेरि प्रस्थान हुँदाखेरि के भनेको थियो भनेदेखि संविधान चाहिँ दुई तिहाई बहुमत राष्ट्रिय सहमति कायम गरेर दुई तिहाई बहुमत प्राप्त सरकारले चाहिँ राष्ट्रिय सहमति कायम गरेर अहिले हामीले दुई तिहाई बहुमत प्राप्त गरेका छौँ। हामीले जो सरकारमा जो समीकरण बनाएको छ होइन, र राष्ट्रिय सहमति भनेको त्यहाँ चाहिँ तपाईँको सकिन्जेल हामी माओवादी केन्द्रको पनि सहमति जुटाउँछौँ, हामी राजसभाको पनि सहमति जुटाउँछौँ, हामी राप्रपाको पनि सहमति जुटाउँछौँ, हामी एक समाजको सहमति जुटाउँछौँ।
सबै दलहरू
सब सकियो भने सर्वसम्मतै रूपमा चाहिँ जसरी चाहिँ हाम्रो के अरे पूर्ण नक्सा चाहिँ प्रकाशन गर्ने बेला हाम्रो राष्ट्रिय सहमति भएको थियो, त्यसै सहमति गरेर हाम्रो संविधान चाहिँ किन यो राजसभा बाहेक, राजसभा र राप्रपा बाहेक अरू सबैले र पछि पछि नयाँ शक्तिहरू बाहेक अरू चाहिँ सबै मूल के अरे पुराना चाहिँ पार्टीहरूले बनाएको संविधान हो नि त यो।
भएको थियो। हो।
त्यहाँले यसको चाहिँ के अरे संशोधनमा चाहिँ तलमाथि गर्नुपर्ने उहाँहरूको पनि सरोकार हामीले सम्बोधन गर्नुपर्छ, उहाँलाई पनि हामीले चाहिँ के अरे अनरसिप दिनुपर्छ। त्यो उसका साथ चाहिँ हामी लाग्छौँ होइन। तर अहिले नै चाहिँ ट्याक्कै यही भयो है अब। तर हाम्रो प्रश्न कहाँनिर उठिरहेको छ, निर्वाचन प्रणालीमा चाहिँ संशोधन गर्नुपर्छ कि भन्ने चाहिँ प्रश्न उठिरहेछ।
धेरै ठाउँबाट त्यो धेरैको आवाज आइरहेछ सबै पार्टीहरूको।
हाम्रो नेताको दिमागमा पनि अहिले त्यो चाहिँ भएको छ, त्यसलाई कसरी गर्ने त भन्ने कुनै छलफल सुरु भएको छैन होइन। त्यसबाहेक केही न केही कुरा होला। शिक्षामा चाहिँ के छ भने भद्रगोल छ, सबै चाहिँ तपाईँको के अरे 12 कक्षासम्मको चाहिँ पढाइको चाहिँ व्यवस्थापन स्थानीय तहले गर्ने भन्दाखेरि त्यहाँ धेरै अस्तव्यस्तता छ, त्यसलाई पनि मिलाउन सकिने भयो होइन। कतिपय संरचनाहरू चाहिँ अब 753वटा चाहिँ पालिका चाहिने कि नचाहिने हामीलाई, प्रश्न उठिरहेकै छ, खर्च धेरै बढ्यो।
उठिरहेको छ। प्रदेशमा
700 एकछिनलाई भनौँ 753वटालाई चाहिँ तपाईँको 250मा झार्न सकियो भने या चाहिँ तपाईँको त्यसको आधै भनौँ न, आधैमा झार्न सक्यो भने खर्च धेरै कम भयो होइन।
त्यो त धेरै नै राम्रो होला। धेरै कम भयो।
जिल्ला समन्वय समितिहरूलाई चाहिँ त्यसको औचित्य केही देखिएन, कुनै चाहिँ त्यो के अरे संवैधानिक अधिकार पनि छैन त्यसलाई।
छैन, पहिला पहिला केही अलिअलि थियो होला।
यस्तो कुराहरू त त्यो बेलामा चाहिँ हामीले समझदारीमा जाँदाखेरि राख्न परेका कतिपय गाँडमाथि चाहिँ के अरे आएका खटिराहरूलाई त पिपहरूलाई त फाल्न पऱ्यो नि, अनि मात्रै त्यसलाई स्वस्थ मान्छेलाई स्वस्थ बनाउनु पर्छ सकिन्छ भने चाहिँ हाम्रो संविधानलाई स्वस्थ बनाउनलाई गतिशील बनाउनु त्यही गर्नुपर्ने हुन्छ। त्यस कारण अहिले नै यो भन्ने चिज छैन। सामान्यतया निर्वाचन प्रणालीमा हामी के गर्न सक्छौँ कि हाम्रो चाहिँ यो संवैधानिक संरचनाको चाहिँ सङ्ख्या घटाउन सक्छौँ कि, यस्ता कुराहरू केही उठेका छन्। नेताहरूको चाहिँ त्यो सात समितिभित्र नि यसमा चाहिँ के न के गर्ने भनेर चाहिँ सामान्य सङ्केत गरेको हो। ट्वाक्कै चाहिँ यदि एउटा बनाउने स्थानीय पालिकाहरू होइन, गाउँपालिका यति घटाउने भन्ने चाहिँ छैन। गाउँपालिकाको सङ्ख्या घटेपछि त वडाको सङ्ख्या त बढिहाल्छ, त्यो स्वतः चिज आउने चिज हो नि त, किन चाहिँ एरिया ठुलो हुन्छ होइन, अनि जनसङ्ख्या धेरै हुन्छ, त्यो त्यस्तो त्यो चिज भनेको चाहिँ कोही हो। त्यो चाहिँ चिज कसरी गर्ने भन्ने कुरा अहिलेसम्म छलफल भएन क्या। किनभने मान्छेले आँखा चाहिँ लो एक थरी साथीहरूले भन्नुभएको छ संविधान संशोधन भनेको त प्रतिगमन हुँदै होइन।
होइन,
संविधान संशोधन भनेको गतिशील दस्तावेज बनाउने कुरा चाहिँ त्यो लोकतान्त्रिक कुरा हो, त्यो अग्रगामी कुरा हो होइन।
एक्ज्याक्टली, एकदम राम्रो हो।
तर अग्रगामी कुरा चाहिँ भन्दाखेरि हामीले के काम गर्छौँ त? अग्रगमनतिर जाने काम गर्छौँ कि पश्चागमनतिर काम गर्छौँ भन्ने कुरा हो होइन।
प्रतिगमनतिर
भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँको धर्मनिरपेक्ष राज्य चाहिँ हिन्दू धर्मतिर या चाहिँ हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजतन्त्रतिर फर्कँदैन नि।
त्यो त फर्किँदैन।
हाम्रो संविधानको चाहिँ मूलभूत चाहिँ जे प्रस्तावनाका जे कुराहरू छन् होइन, प्रिएम्बलका जे कुराहरू छन् त्यो त परिवर्तन हुँदैन। त्योदेखि तलका चाहिँ कुराहरू क्रान्तिका यी उपलब्धिहरूलाई चाहिँ मा आधारित भएर त्यसलाई चाहिँ के अरे गतिशील बनाउनुको लागि, त्यसलाई समृद्ध बनाउनुको लागि चाहिँ के के कुरामा चाहिँ हाम्रो नमिलेको कुराहरू छ त तपसिला कुराहरूमा भन्दाखेरि देहाय बमोजिमका कुराहरूमा चाहिँ संशोधनको गुन्जाइस रहन्छ, संशोधन गर्नुपर्छ, त्यो गर्छौँ हामी।
मन्त्रीजी, अब सँगसँगै यो दुई दलबिच चाहिँ ठुला दलहरूबिच चाहिँ जुन खालका भित्री सहमतिहरू भएका छन् ती सार्वजनिक गर्नुपर्छ अथवा सार्वजनिक गरिएन भनेर प्रतिपक्षले आरोप लगाइरहेको छ नि, त्यस्तो भित्री सम्झौता केही छ र? केही कुरा त त्यो सहमति भएका कुराहरू त बाहिर आएकै छन्,
मलाई लाग्छ बकाइदा दुईजना नेता बसेर भित्री संसद तमासा गऱ्यो भने लाग्दै लाग्दैन।
त्यस्तो केही पनि देखिँदैन।
हामी सहमति गरौँ, नेताहरू दुईजनाको सहमति के भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले भन्नुभयो, ल तपाईँले तत्कालै तपाईँले मलाई प्रधानमन्त्री बनाउनुहुन्न, ल तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तर यो तर चाहिँ राष्ट्रिय सहमतिको सरकार त बनाउनु पऱ्यो, अब यो सरकारको विकल्प त खोज्नु पऱ्यो भन्नुभयो।
भएका सहमतिहरू त बाहिर आइसके, सही गरेको। त्यही हो।
केपीले हुन्छ भन्नुभयो, त्यो सहमति भयो। ल अब चाहिँ जसले तपाईँ चाहिँ तपाईँको 2 वर्ष तपाईँ प्रधानमन्त्री हुनु कङ्ग्रेसको सभापतिले प्रस्ताव गर्नुभयो, उहाँलाई हुन्छ भन्नुभयो, बाँकी अवधि मेरो नेक्स्ट कालमा चाहिँ मलाई प्रधानमन्त्री बनाउने, तपाईँ अघि बढ्नुहोस्। शेरबहादुरले प्रस्ताव राख्नुभयो, सहमति हो, यही सहमति हो ल होइन। अनि सामान्यतया चाहिँ तपाईँको कङ्ग्रेसको 10 सिट त बढी छ हामीभन्दा, 10-11 सिट होइन, 10 सिट 11 सिट बढी छ भने काङ्ग्रेसले एउटा मन्त्रालय बढिदिने, हामीले 9 लियो भने के अरे एमाले 9 लियो भने काङ्ग्रेसले 10, एमाले 8 लियो भने काङ्ग्रेसले 9, त्यो भएकै छ अहिले।
नो।
किन अरू दललाई ल्याउनु पर्दाखेरि हामीले हाम्रो सिट सङ्ख्या हामीले चाहिँ गरेको सहमति त अलिक घट्नु पऱ्यो, एक एक सिट घटायौँ हामीले, मन्त्रालय घटायौँ होइन। भएको कुरो त यही हो नि,
त्यसमा शङ्का गर्नुपर्ने केही पनि रहेन।
के के छ र त्यो? कसैले भने त्यो ल असमानुपातिक चाहिँ के अरे निर्वाचन प्रणाली हटायो, प्रतिगमन भयो। अहिले चाहिँ त्यो चाहिँ के अरे त्यो एउटा चाहिँ अग्रगमनको कुरा थियो हाम्रो संविधानमा, समावेशिताको सिद्धान्त भनेको, त्यसलाई हटाउने कुरा प्रतिगमन हुन्छ वास्तवमा, हामी त्यो हटाउँदैन। तर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी एउटा दलले चाहिँ सजिलै चाहिँ तपाईँको बहुमत ल्याउन सक्ने परिस्थिति बनेर चाहिँ भोलिको दिनमा स्थिर सरकार बनाउन सकिन्छ भने ढोका त कहीँ न कहीँ खोल्नु पऱ्यो नि, त्यो चाहिँ खोलिन्छ।
मन्त्रीजी, अब सँगसँगै यो राष्ट्रिय सहमतिको सरकार अब जुन कङ्ग्रेस र एमाले 7 बुँदे सहमति गरे त्यसमा संविधान संशोधन, राष्ट्रिय सहमतिको सरकार, नेपालको आर्थिकलाई चलामेन गर्ने, अब स्थिर सरकार लगायतका इस्युहरू छन् नि, त्यसमा यो राष्ट्रिय सहमतिको सरकारको विषयमा अलिकति छोटकरीमा क्लियर गरिदिनु न, के हो त राष्ट्रिय सहमतिको सरकार? सबै भएका दलहरू सरकारमा आउने हो कि अथवा सरकारलाई समर्थन गरे पनि राष्ट्रिय सहमतिको सरकार हुने हो कि, यसलाई अलिकति क्लियर गरिदिनु न छोटकरीमा।
होइन त्यो के भने राष्ट्रिय सहमति भनेको के भने मूलभूत नेसनल इस्युहरूमा, राष्ट्रिय एजेन्डाहरूमा सहमति कायम गर्न सक्ने, सहमति कार्यान्वयन गर्न सक्ने हैसियत भएको सरकार बनाउने भनेको थियो राष्ट्रिय सहमति भनेको।
एक्ज्याक्टली।
संसदमा चाहिँ हाम्रो अहिले जति दल छ सबै दल चाहिँ आएपछि मात्रै राष्ट्रिय सहमति हुन्छ भन्ने कुरो नै गलत कुरा हो होइन।
सामान्यतया चाहिँ तपाईँको 2/3 बहुमतभन्दा बढीको सरकार बन्यो भने होइन, त्यो के हुन्छ, त्यसले चाहिँ संवैधानिक रूपमा धेरै अधिकारहरू दिएको हुन्छ नि, त्यस्तो चाहिँ बहुमत के अरे चाहिन्छ नि, आवश्यकता पर्छ नि। सामान्य बहुमतले गर्न नसक्ने धेरै कुराहरू छन्। हाम्रो प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्दै सामान्य बहुमतले सक्दैनौँ हामी, होइन। हाम्रो संविधानको चाहिँ विभिन्न धारा उपधाराहरू चाहिँ हामी परिवर्तन गर्नु पऱ्यो भने त्यसमा चाहिँ के हामी सामान्य बहुमतले सक्दैनौँ, हामीले 2/3 बहुमत चाहिन्छ। अझ हामीले अहिले चाहिँ हाम्रो सामु देखा परेका समस्या चुनौतीहरू सामना गर्नको लागि चाहिँ त्यो हैसियतको ठुला दलहरू मिल्दाखेरि संसदीय प्रणालीमा हाम्रो प्रतिनिधि सभामा भएका पहिलो पार्टी र दोस्रो पार्टी दुईवटा मिल्दाखेरि सबै कुरो धेरै कुरा त धेरैलाई मान्छेलाई आशावादी बनाइहाल्छ नि। ल अब स्थिरता हुन्छ मुलुकमा, अब मुलुकमा के न केही हुन्छ होइन।
बन्छ।
अब मुलुकमा चाहिँ यो प्रतिगमनका चाहिँ के अरे जे जे कुराहरू उठिरहेको छ त्यो चाहिँ समान हुन्छ होइन। अब दिगो विकासको लक्ष्य प्राप्त गर्नेतिर चाहिँ मुलुक चाहिँ एउटा चाहिँ बाटो समात्छ, जनता चाहिँ र युवाहरूमा चाहिँ फैलिएको यो निराशालाई चाहिँ अन्त्य गर्ने काम हुन्छ। अब मुलुकमा चाहिँ अवरुद्ध भएको सुशासनको काम चाहिँ अब चाहिँ सुरु हुन्छ, फेरि विकास निर्माणको कामहरू सुरु हुन्छ र हामी चाहिँ विकासशील राष्ट्रको रूपमा चाहिँ पुग्नलाई चाहिँ हैसियत बनाउने कुरामा हुन्छ। हाम्रो विसङ्गति भएको अर्थतन्त्र सुधार गर्ने काम हुन्छ। यो राजस्वै के नउठ्ने जुन समस्या छ होइन, त्यो चाहिँ हल गर्ने चाहिँ हल गर्छ। यो विश्वासले पनि त्यो त स्वतः बढिहाल्छ क्या। अनि चाहिँ तपाईँको पुँजीगत खर्चै छैन अहिलेसम्म। नेपाल सरकारको 18 के अरे खर्बको बजेटमा 3 खर्ब चाहिँ झन्डै विकास के अरे खर्च हुन्छ, त्यो विकास बजेट हुन्छ, त्यो 3 खर्ब पनि 1.5 खर्बभन्दा के अरे कारण हुँदैन। योभन्दा अनि खर्चै नभएपछि के हुन्छ, सरकारले विकास निर्माणको कुनै उत्पादनको कुनै काम गर्न सकेन भने, व्यवसायको व्यापारको कुनै काम गर्न सकेन भने, उद्यमको कुनै काम गर्न सकेन भने अनि पैसा कहाँबाट आउँछ, गरिबी कहाँबाट घट्छ, रोजगारी कहाँबाट सिर्जना हुन्छ? हामी चाहिँ तपाईँको के अरे विकासशील राष्ट्रमा चाहिँ गएर विकसित राष्ट्रमा जाँचमा पुग्ने कुरा चाहिँ कहिले चाहिँ सम्भव हुन्छ? त्यसको लागि फेरि सुशासन चाहिने होला होइन। यो सबै चिज त राजकीय सत्तामा चाहिँ दुईवटा ठुला दल चाहिँ पुगेर त्यसले चाहिँ तपाईँको स्रोत र साधनको परिचालन गर्यो भने यो सबै चिजहरूको सम्बोधन हुनसक्छ भनेको हो नि राष्ट्रिय सहमतिको सरकार भनेको। त्यो हैसियत अहिलेको सरकारले राख्छ
मन्त्रीज्यू, सँगसँगै अघिल्लो सरकारले खास गरी यो भ्रष्टाचार सम्बन्धी इस्युहरू विभिन्न खालका विभिन्न कालखण्डका फाइलहरू अगाडि बढाइ पनि रहेको, केही कारवाही पनि भएको, तर केही कुराहरू गफ मात्रै भएको पनि देखिएको थियो होइन। अब यो पनि एउटा इस्यु हुनसक्छ सरकारलाई चुनौती यसको विषयमा पनि होइन। यसलाई अलिकति छोटकरीमा प्रश्न पारिदिनु, यो भ्रष्टाचार सम्बन्धी इस्युका फाइलहरू।
होइन। हामी यो चाहिँ तपाईँको के छ भने फलाना फलाना चाहिँ के अरे भ्रष्टाचारका काण्डका या मुद्दाका चाहिँ फाइलहरू हामी चाहिँ गर्छौँ भनेर हाम्रो सहमति भएन। हाम्रो जेनरल सहमति के हो भने सुशासन कायम गर्ने।
एक्ज्याक्टली,
सुशासन कायम गर्ने भित्र के हुन्छ, हरेक चिज कुनै पनि चिज चाहिँ गोप्य चाहिँ निर्णय हुँदैन, खुला हुन्छ, पारदर्शी हुन्छ, पारदर्शी हुन्छ हाम्रो सबै कुरा होइन।
सबै चिज हुन्छ यी कुराहरू।
अनि चाहिँ तपाईँको जो चाहिँ भ्रष्टाचारका जे चाहिँ के अरे श्रृङ्खलाहरू छन् त्यसलाई अन्त्य गर्ने कुराको चाहिँ प्रारम्भ हुन्छ, फेरि पनि प्रारम्भ हुन्छ। कसै कसैले भनेको छ नि यो चाहिँ दुई तिनवटा चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ कुरा गरे उनीहरूले, यो भुटानी शरणार्थी प्रकरणको चाहिँ फेरि चाहिँ के री चाहिँ तपाईँको त्यसको चाहिँ के अरे काम सुरु भयो हुनाले डराएर काङ्ग्रेसलाई चाहिँ के अरे एमालेका नेताहरू जम्मा भएका, उनीहरू जम्मा भएपछि त्यो डराएर जम्मा भएर चाहिँ के अरे भएको रहेछ ल।
त्यो आरोप लगाएको।
उनीहरूले यस अवधिमा चाहिँ के अरे जे समय पाएको थियो किन नउदिनेको गरेन नि त।
किन गर्न सक्नु?
तर त्यो भ्रष्टाचार चाहिँ नियन्त्रणको कुरा कुनै स्ट्यान्डबाजीको कुरा होइन, राजनीतिक स्ट्यान्डबाजीको कुरा होइन, त्यो त कारणको कुरा हो।
एक्ज्याक्टली।
सुशासन कायम गर्ने पहिलो आधार हो त्यो होइन। यसमा चाहिँ हामी हाम्रो सरकार तलमाथि हुँदैन, हामी पब्लिस कुरा गर्दैनौँ अनि अनावश्यक स्ट्यान्डबाजी पनि गर्दैनौँ, तर काम चाहिँ सुरु गर्छौँ।
एक्ज्याक्टली। अब सँगसँगै मन्त्रीज्यू, तपाईँले सम्हाल्नु भएको मन्त्रालयमा अब तपाईँले खालि अहिले ब्रिफिङ लिने कामहरू भएको छ, त्यसमा डिटेलली त अझै 2-3 महिनापछि बिस्तारै कामहरू सुरुवात हुन्छन्, त्यसमा जाउँला। तर अब थुप्रै कामहरू गर्नुपर्ने जस्तो पनि देखिन्छ हेर्दाखेरि। अब जस्तै दूरसञ्चार कानुन निर्माणको मस्यौदामै मात्रै सीमित छ, त्यसमा एक प्रकारले अब दूरसञ्चार मस्यौदा, दूरसञ्चारको जुन कानुन निर्माण छ नि दूरसञ्चारको, त्यसै गरी मिडिया काउन्सिलको विधेयकको कुराहरू पनि छ, आम सञ्चार विधेयकको कुराहरू छ, सामाजिक सञ्जाल विधेयकका कुराहरू छन्।
के को
यी त बिस्तारै तपाईँ ब्रिफिङ गर्दै हुनुहुन्छ, यसमा अझ अहिले पछि अर्को इन्टरभ्यूमा हामी डिटेलली जाउँला। अब तर सँगसँगै विभिन्न खालका मन्त्रालय अन्तर्गतका प्रोजेक्टहरूका परियोजनाहरूको बारेमा पनि त्यहाँ जस्तै अब नेसनल पेमेन्ट गेटवेको कुराहरू थियो, टेराम्याक्सको काण्डहरू थियो, यस्तो काण्डहरू पनि तपाईँकै मन्त्रालयमा परेको छ, ती पनि टुङ्गिन बाँकी छन् होइन। यसलाई मोटामोटी प्लानिङ कस्तो गर्नुभएको छ? अब विधेयकहरू पनि छन् पारित गर्नुपर्ने होइन, डिटेली त बुझ्न बाँकी नै होला, मैले भनि नै सकेँ होइन, तर मोटामोटी तपाईँलाई त थाहा होला।
तपाईँलाई म धन्यवाद दिन चाहन्छु, त्यसबारे केही केही कुरा भन्ने अवसर दिनुभयो होइन। अहिले डिटेलली मैले सबै कुरा बुझिसकेको छैन, यो के के मिक्स के मिक्सको चाहिँ त्यसमा त म पुगेकै छैन होइन।
हो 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 हो
तर म के प्रतिबद्धता जाहेर गर्छु भने यो चाहिँ तपाईँको आम सञ्चार विधेयक होस् या दूरसञ्चार विधेयक होस् या चाहिँ तपाईँको मिडिया काउन्सिल विधेयक होस् या चाहिँ के के विधेयक जे जे छन् नि, यो जे जे बाँकी छन् त्यो सब टुङ्ग्याएर मेरो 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 एक वर्ष चाहिँ यो एक वर्षभित्र मैले सबै टुङ्ग्याउँछु त्यो हो कि सब टुङ्ग्याएर पहिले कानुनमा चाहिँ नीतिमा चाहिँ ठिक अब पोलिसी बनाउने कुरा पनि छ होइन, त्यो सबै कुरा नै गर्छौँ।
मिडिया काउन्सिल विधेयक होस्।
जहाँ जहाँ नीति बनाउनु पर्ने छ नीति बनाउने, जहाँ नीति संशोधन गर्नुपर्छ त्यो संशोधन गर्ने। यत्रो दिन मन्त्रीको के काम हुन्छ अरू चाहिँ। अनि त्यस पछाडि चाहिँ के अरे ऐन कानुन चाहिँ जे जे बन्नुपर्छ त्यो विधि प्रक्रिया त्यसको लामो हुन्छ प्रोसेस होइन। त्यो प्रोसेस चाहिँ के अरे मन्त्रालयमा छ भने ड्राफ्टिङ हुँदैछ भने मन्त्रालयमा ड्राफ्टिङ चाँडै गर्ने, अनि यता चाहिँ तपाईँको मन्त्रालयबाट क्याबिनेटमा पुगेको छ भने कहाँ अड्किएको छ, क्याबिनेटको समितिमा गएर अड्किएको छ भने त्यो चाहिँ चाँडै चाहिँ त्यसको चाहिँ ढोका खोल्ने र चाँडै चाहिँ के अरे क्याबिनेटमा लगेर फेरि पास गराएर अनि संसदमा चाहिँ के अरे टेबल गर्ने, दाखिला गर्ने, दर्ता गर्ने होइन, त्यो चाहिँ काम गर्छ। अनि संसदमा पनि चाहिँ चाँडै सक्दो भन्ने धेरै जसो विधेयकहरू चाहिँ सानोतिनो चाहिँ सामान्य संशोधनको विधेयक सानो छोटो छोटो विधेयक छ भने त्यो प्रतिनिधि सभामा तत्काल चाहिँ सामान्य छलफल गरेर सकिदिइहाल्छ। लामो लामो विधेयकहरू त चाहिँ धेरै दफावार छलफल गर्नुपर्छ नि, दफावार छलफल गर्ने चाहिँ समय चाहिँ तपाईँको संसदमा हुँदैन। त्यसको लागि चाहिँ सम्बन्धित समिति संसदीय समितिहरूमा पठाइन्छ। संसदीय समितिका चाहिँ सभापतिहरूलाई त्यहाँको चाहिँ के अरे सचिवहरूलाई चाहिँ भनेर चाहिँ त्यो कुरा चाँडै चाहिँ अगाडि बढाएर चाहिँ काम सक्ने कुरा पनि मन्त्रीको तदारुकता मन्त्रालयको तदारुकले चाहिँ भर पर्छ होइन, त्यो काम पनि म गर्छु। अब जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो दुई तिनवटा चाहिँ कुराहरू चाहिँ हाम्रो चाहिँ तपाईँको एउटा चाहिँ यो भयो, अर्को चाहिँ अब तपाईँको त्यो गेटवेको कुरा होइन, अनि तपाईँको डिजिटल नेपाल बनाउने कुरा छ, नलेज पार्क स्थापना गर्ने कुरा छ होइन,
टेराम्याक्स। भू तपाईँको छुट्टै नेपालको एउटा भू सेटेलाइटको कुरा पनि छ।
आफ्नै सेटेलाइट बनाउने भन्ने कुरा पनि छ। तर त्यसको चाहिँ पैसै राखेर हिँड्छ अहिले, बजेटै छैन रहेछ होइन।
ए हजुर,
र त्यसलाई त्यसमा चाहिँ नीतिगत चाहिँ रूपमा चाहिँ उस गरेर त्यसको लागि चाहिँ आधार तयार गर्ने काम मैले गर्छु। अब नेपालमा चाहिँ आफ्नै सेटेलाइट बन्छ, बनाउन लाग्यो सरकार भन्ने कुरो प्रत्याभूति गर्नुपर्ने छ होइन। आफ्नै नलेज पार्क बन्यो, अब नेपालको IT knowledge park बन्यो। अब त्यो बेहाल भएर चाहिँ बसेको चाहिँ तपाईँको बनेपाको IT पार्कलाई चाहिँ व्यवस्थित गर्ने। नेपाल डिजिटल नेपाल बनाउनु त खरबौँ रुपियाँ लाग्छ, त्यो लाग्छ भने अहिले चाहिँ अहिलेदेखि नै छुट्याउनु पऱ्यो नि, पैसा प्रारम्भ गर्नु पऱ्यो नि त।
लाग्छ।
2-4 वर्ष 5 वर्षभित्र सक्ने कति पऱ्यो भने 5 वर्षभित्र सक्यो भने धेरै राम्रो कुरा, नत्र धेरै जति ढिलो भयो त्यति समस्या पैदा हुँदै जान्छ होइन। त्यो डिजिटल नेपाल मात्रै बनाउन सक्यो भने अहिलेको चाहिँ खर्च चाहिँ आधा घट्छ, अनि अहिलेको राजस्व चाहिँ तपाईँको चाहिँ दोब्बर बढ्छ। अहिले चाहिँ 14-15 अरब चाहिँ त्यो 12-13 अरब चाहिँ खरब चाहिँ जति राजस्व उठेको छ, हाम्रो राजस्व 30 खरबको चाहिँ हाराहारीमा पुग्न सक्छ भन्ने मेरो विश्वास छ। त्यस कारणले चाहिँ अनि हाम्रो चाहिँ के अरे मन्त्रालय अन्तर्गतका चाहिँ कतिपय ठाउँहरू छन् होइन, जसले चाहिँ तपाईँको यो चाहिँ तपाईँको सूचना तथा चाहिँ प्रसारण विभाग, त्यसले हाम्रो राजस्व बढाउन सक्दो रहेछ। हाम्रो चाहिँ यता विज्ञापन बोर्ड छ, त्यसले अर्को राजस्व बढाउन सक्दो रहेछ।
छ।
यस्ता हाम्रा साना साना सङ्गठनहरू सबै छन् नि जो, त्यसले धेरैभन्दा धेरै राजस्वको योगदान दिन सक्दो रहेछ। हेर्दाखेरि सानादेखि नै तर राजस्वमा ठुलो कन्ट्रिब्युट गर्ने यो सबै मन्त्रालयहरूले चाहिँ आफ्नो चाहिँ दायित्व पुरो गर्ने राजस्व धेरै उठ्ने त हो नि। खालि चाहिँ राजस्व चाहिँ जम्मा गर्ने जिम्मा चाहिँ अर्थ मन्त्रालय मात्रै भनेर हुँदैन, आफ्नो लेभलबाट जहाँ जहाँ राजस्व उठ्ने सक्छ त्योसँग व्यवस्थित गर्नु पऱ्यो। अब त्यो तपाईँको के अरे नियमन गर्ने पोलिसी चाहिँ मात्रै चाहिँ तपाईँको नीतिहरू मात्रै अर्थ मन्त्रालयले बनाइदिने हो। त्यो आफ्नो चाहिँ के अरे जिम्मेवारीमा परेको चाहिँ राजस्व त उठाइदिनु पऱ्यो। जस्तो मेरो विज्ञापन बोर्डले धेरै उठाइदिन सक्छ होइन। त्यो सबै चाहिँ तपाईँको के अरे अनलाइनको वर्गीकरणदेखि लिएर टिभीको यो विज्ञापनको वर्गीकरणदेखि सारा चाहिँ गरेर कति उठ्छ ल 30 खरब बराबरको 30 अरब बराबरको चाहिँ अहिले विज्ञापन के अरे व्यवसाय छ नेपालमा भने 30 अरब चाहिँ के अरे को विज्ञापन उठ्नु पऱ्यो नि हाम्रो। अहिलेसम्म हाम्रो चाहिँ यो विज्ञापन बोर्ड उठाएपछि बल्ल चाहिँ 12-13 अर्ब उठ्दो रहेछ। 30 अरब उठाउन सकियो भने त कति चाहिँ कति बढ्यो हाम्रो, 17 अरब चाहिँ बढ्यो राजस्व। 30 अरब त अहिलेको समयमा देखाएको कुराहरूले त्यो चाहिँ 60 अरबको पनि हुनसक्छ विज्ञापनको चाहिँ। त्यो सबै रेगुलेसनभित्र चाहिँ तपाईँको त्यसको कन्ट्रोलभित्र भर पर्दो रहेछ क्या। त्यो काम चाहिँ हामीले गर्नुपर्ने छ। त्यस कारणले अब दुनियाँ चाहिँ अब आइटीको जमाना हो अहिले। त्यस कारणले चाहिँ हाम्रो के अरे नेपालको सबै मन्त्रालयको सबै कार्यालयको कुरा डिजिटाइज भयो भने डिजिटल नेपाल बन्छ होइन। त आफ्नै चाहिँ तपाईँको के अरे सेटेलाइट भयो भने चाहिँ यहाँ जो के अरे एलन मस्क लगानी गर्न आए पनि, माइक्रोसफ्ट लगानी गर्न आए पनि, एमाजोन लगानी गर्न आए पनि आफ्नै सेटेलाइटभित्र हो भने तिनीहरूले सबै कुरा त हाम्रै सेटेलाइटले चाहिँ सेटेलाइटसँग चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ नि काम।
भएपछि धेरै खर्च कम हुन्छ।
हाम्रो सेटेलाइट भनेर उनीहरू चाहिँ असलाई छोडिदिएर उनीहरूलाई गऱ्यो भने त त्यसको त थुप्रो चाहिँ राजस्व त उनीहरूलाई जान्छ हाम्रो होइन। थुप्रै चाहिँ हुने आम्दानीको चाहिँ सबै हिस्सा धेरै उनीहरूलाई जान्छ। यस्ता चाहिँ केही राष्ट्रिय मुद्दाहरू छन्, हाम्रो चाहिँ आफ्नो स्वाभिमानका मुद्दाहरू छन् होइन, त्यसलाई पनि गर्नुपर्ने छ हामीले।
मन्त्रीजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। छोटकरीमा अब यो क्याबिनेटको निर्णय, खास गरी मन्त्री परिषदको निर्णयको जुन सार्वजनिक गर्ने प्रवक्ताज्यूले थिएन थियो, त्यसको समय चाहिँ अलिकति बढी हुन थाल्यो भनेर अलिकति थोरै केही मान्छेहरूले कमेन्ट पनि गरेका छन् होइन, त्यसलाई के भन्नुहुन्छ?
अनि हाम्रो संविधान, हाम्रो विधि विधानले के भन्छ भने मान्छेले विधि के अरे उल्लङ्घन गरेको हो। मन्त्री परिषदको चाहिँ कार्य सम्पादन नियमावलीले के भन्छ भने मन्त्री परिषदले जे निर्णय गर्यो होइन, मन्त्री परिषदले गरेका निर्णयहरू 24 घन्टासम्म गोप्य राख्नुपर्छ,
पहिला पनि थियो त्यो।
होइन बाहिर ल्याउनु हुँदैन। नियमै त्यो हो नि। किन त्यसो भनेको? कुनै कुनै चाहिँ के अरे निर्णय गर्यो मन्त्री परिषदले, जस्तो मिडिया काउन्सिल विधेयकको बारेमा या चाहिँ कुनै व्यक्तिको बारेमा या कुनै चाहिँ संस्थाको बारेमा निर्णय गर्यो हाम्रो मन्त्रालयले, त्यो निर्णय चाहिँ त्यतिखेर निर्णय गर्यो, तर मन्त्रीले लाग्यो त्यसले चाहिँ ठुलो नोक्सान पुर्याउने भयो, अलिक गल्ती पो भएछ कि भन्यो भने त्यो प्रधानमन्त्रीलाई भनेर मन्त्रीले त्यो चाहिँ विथड्र गर्नु पऱ्यो भन्न सक्छ। त्यो विथड्र गर्ने समय दिएको, त्यो करेक्सन गर्ने समय दिएको 24 घन्टा भनेको, बुझ्नु भएन? त्यस कारणले त्यो 24 अगाडि नै चाहिँ प्रचार भइदियो भने त करेक्सन गर्ने गुन्जाइसै रहँदैन, त्यो त गइसक्यो, कार्यान्वयनमा गइसक्यो होइन।
गइसक्यो,
त्यस कारणले चाहिँ त्यो हो।
करेक्सन गर्नुपर्ने हुन्छ।
बिचमा के भयो, त्यो दिनको कति संवेदनशील विषय भन्न मिल्छ? मिल्दैन नि।
मिल्दैन मिल्दैन,
अनि मन्त्रीहरूलाई चाहिँ तपाईँको त्यो करेक्सनको चाहिँ के अरे सुविधा छ? छैन नि।
छैन।
त्यो गलत थियो। त्यस कारणले मैले चाहिँ अस्तिको चाहिँ दिनमा म त प्रवक्ता भएँ होइन, मैले भनेको के गर्ने यो हाम्रो कानुनले त यो भन्छ, हामी आफूले कानुन मान्नु पऱ्यो, नियम मान्नु पऱ्यो भनेको। त्यसो भए आज पहिलो बैठक हो, पहिलो बैठकको दिन साह्रै धेरै चाहिँ गोप्य कुराहरू हुन्छन् कोही होइन, त्यस्तो कुराहरू छैन। त्यस कारणले आजलाई चाहिँ घोषणा गर्ने, तपाईँले चाहिँ सुनाउने बाहिर। पछिल्लो चाहिँ अबको दिनमा चाहिँ सामान्यतया 24 घन्टाभित्र मैले आज 4 बजे 6 बजे गर्नु पर्थ्यो होइन, त्यस कारणले चाहिँ के अरे भोलि 6 बजे गर्नु पर्थ्यो मैले। तर चाहिँ हिजो पनि के भयो भने सामान्य कुरा थियो। प्रधानमन्त्रीले के हो भने यो चाहिँ कुनै गोपनीयताको कुरा पनि छैन, संवेदनशील विषय पनि छैन होइन, अनि के अरे संवेदनशील विषय पनि छैन, अनि कुनै करेक्सन गर्नुपर्ने विषय पनि छैन।
हो, कन्फिडेन्स भएको चाहिँ चाँडै दिन पाइयो,
त्यस कारणले सामान्य मात्रै विषय, दुईजना के अरे प्रधानमन्त्रीको चाहिँ मन्त्रालयमा सल्लाहकार नियुक्ति भएको होइन, त्यो त प्रधानमन्त्रीले म फिर्ता लिन्छु भन्ने कुरा भएन होइन।
नियुक्ति भयो। भएन भएन,
अनि के अरे एकजना चाहिँ संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको सचिवलाई विदेश जान अनुमति दिएको त्यो पनि तलमाथि जाने बेला भइसक्यो होइन।
परेन, करेक्सन गर्नु परेन।
र अर्को मन्त्री परिषद चाहिँ समितिहरूको, मन्त्री परिषद समितिहरूको चाहिँ मा संयोजकहरू तोकिएको, त्यो पनि जरुरी छैन। त्यो कुनै त्यो एकदम बिग्रिहाल्ने भत्किहाल्ने ल चाहिँ मन्त्रीहरूले चाहिँ म चाहिँ यसमा बस्दिनँ भन्ने पाउने स्थिति छैन। त्यो चेन्ज गर्नुपर्ने या के पनि गुन्जाइस छैन। 24 घन्टा कुरिराख्नुपर्ने विषयहरू छैन। आज गरिदिने। अरू विषय पनि हामीले अस्ति के निर्णय गरेको भने एकदमै महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयहरू छन् भने 24 घन्टा नकुर्ने, त्यो भन्ने त्यही दिन भन्ने।
गरिदिने।
सामान्यतया चाहिँ अरू महत्त्वपूर्ण विषयहरू छ भने 24 घन्टा ठिक हो, ल प्रवक्ताले भनेको कुरा कार्यान्वयन गर्ने हाम्रो जेनरल निर्णय यही छ सर।
मन्त्रीज्यू, छोटकरीमा अब कार्यक्रममा अन्तिममा एउटा व्यवहारिक कुरा म तपाईँलाई गर्दैछु। जस्तो अब खास गरी सङ्घमा रहेका हरेक पार्टीका लिडरहरू अब यतापट्टि मन्त्रीमण्डलमा पनि समावेश हुनुपर्ने, हाउसमा पनि टाइम दिनुपर्ने, अब जिल्ला आफ्नो जिल्ला र भोटरहरूलाई चाहिँ टाइम कम दिएको अवस्था र भोटरहरू रिसाएको अवस्था, पछिल्लो अब इलेक्सनहरू नजिकै आउँछ नि त्यो टाइममा चाहिँ बढी केन्द्रित चाहिँ काठमाडौँमै फोकस भयो, मन्त्री भएर जिल्ला त्यति आएन भन्ने जुन गुनासोहरू हुन्छ नि बेला बेलामा, तपाईँ के भन्नुहुन्छ यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
होइन, त्यो चाहिँ त्यो दुइटै कुरो गलत छ। त्यसमा दुईवटा समस्या छन् त्यसमा।
त्यो जिल्लावासीले भन्ने कुरा।
होइन त तपाईँलाई चाहिँ भेट्न आइराख्न चाहिँ भोट हाल्या कि माथि गएर काम गर्न भोट हाल्या? नेपाल बनाउन, जिल्ला बनाउन, प्रदेश बनाउन, आफ्नो पालिका बनाउन चाहिँ भोट हाल्या भने त्यो काम गर्ने ठाउँमा बस्नुपर्ने, त्यो कुरो बुझ्नुपर्छ क्या। हाम्रा सांसदहरू, हामीले पठाएका सांसदहरू हाम्रो मुलुकको विकासको लागि, जनताको विकासको लागि, सुखको लागि, समृद्धिको लागि कानुनहरू बनाउने, बजेट कार्यान्वयन गर्ने, नीतिहरू बनाउने काममा पठाएको हो भन्ने कुरो मतदाताले बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। त्यस कारणले उसको चाहिँ संस्था चलिरहेको बेला मेरो संस्था आएन भनेर गुनासो नगर्ने हो कि। अनि यहाँ संस्था चलेपछि त कुन कुन विधेयक आउँछ, बजेट पास गर्न बस्नु पऱ्यो, नीति कार्यक्रम पास गर्न बस्नु पऱ्यो, विधेयकहरू पास गर्न बस्नु पऱ्यो, विधेयकमा छलफलमा बस्नु पऱ्यो, संसद नचले पनि कहिले कहिले समितिको बैठकहरू भइराखेको हुन्छ। त्यहाँदेखि त्यसमा काम गरिरहेको छ गरेको छैन भन्ने कुरो सरकार राख्ने जनताले। काम गरिरहेको छैन भने खबरदारी गर्ने, आलोचना गर्ने, विरोध गर्ने होइन।
तर यहाँ संसद चलेको छैन भने मान्यहरू चाहिँ जिल्लामा जानुपर्छ, यहाँ काठमाडौँ हल्लिएर बस्ने होइन, यो मन्त्रालय चार्दै बस्ने के काम छैन। संसद नचलेको बेलामा जिल्लामा जाने, आफ्नो निर्वाचन क्षेत्रमा जाने, जनताहरूसँग भेटघाट गर्ने, सल्लाह गर्ने, समस्याहरू कहाँ कहाँ के छ गर्ने, तत्कालको दैनिक चाहिँ दैनन्दिनको समस्याहरू के हुन् त्यो पनि समाधान गरिदिने होइन। कोही मान्छे बिरामी होला, अस्पताल पुऱ्याएसम्म चाहिँ सहजीकरण गरिदिनु पर्ने होला, कोही चाहिँ बच्चा बाबु नानीको चाहिँ भर्ना गर्नुपर्ने होला, यस्ता सानो सानो कुरा हुन्छन् नि। कहीँ चाहिँ तपाईँ बाढी पहिरो चाहिँ सत्य होला, त्यहाँ चाहिँ तपाईँको चाहिँ राहत चाहिँ उपलब्ध गराइदिनु पर्ने होला, दौडाउनु पर्ने होला, सरकारसँग भन्नुपर्ने होला। यस्तो काम त निरन्तर गरिराख्नु नै पऱ्यो, काठमाडौँ बसे पनि जिल्ला बसे पनि। त्यस कारणले मैले सामान्यतया जनतासँग म के अनुरोध गर्छु भने, मतदातासँग के अनुरोध गर्छु भने, जिल्लावासीहरूसँग के अनुरोध गर्छु भने, मेरो होइन अरूको ठाउँको पनि 165 निर्वाचन क्षेत्रका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने, संसद चलेको बेला तपाईँको चाहिँ सांसदहरू संसदमा सक्रियतापूर्वक भाग लिएको छ लिएको छैन, कानुन बनाउने कुरामा, नीति पास गर्ने कुरामा, बजेट ल्याउने कुरामा गरेको छ गरेको छैन, त्यो हेर्ने, त्यसको आधारमा तपाईँले मूल्याङ्कन गर्ने होइन। अब चाहिँ संसद नचलेको बेलामा काठमाडौँ बसिरह्यो भने त्यसको आलोचना गर्ने, संसद नबसेको बेलामा फेरि जिल्ला जिल्लामा जाने, जनतासँग भेटघाट गर्ने, भेट्ने पनि चाहना हुन्छ नि जनताको, सो कुरा पनि सुन्ने चाहना हुन्छ होइन, अनि आफ्ना समस्याहरू राख्ने चाहना हुन्छ।
चाहना हुन्छ।
जनतालाई चाहिँ के अरे आफ्नो चाहिँ के अरे त्यो जिल्लाबाट निर्वाचित भएपछि उनले आफ्नो चाहिँ समस्याहरू राख्नलाई काठमाडौँ चाहिँ मलाई चाहिँ भेट्न काठमाडौँ आइराख्नु पर्ने यस्तोको अन्त्य गर्ने, जिल्ला जिल्ला जाने, पालिका पालिका जाने, गाउँ गाउँ जाने अनि समस्याहरू सम्बोधन गर्ने, त्यो चाहिँ गर्ने। झन् मन्त्री नै भएको छ भने त मन्त्री त दिनादिन यहाँ चाहिँ तपाईँको मन्त्रीको जागिर हो उसको। 10देखि चाहिँ हाम्रो चाहिँ कार्य मन्त्री परिषदको चाहिँ मापदण्डले के निरीक्षकले के भन्छ, 10 बजेदेखि 2 बजीसम्म तिमी मन्त्रालयमा रेगुलर गएर काम गर, अनि अरू अरू भेट्नु काम छ भने त्यो 2 बजेपछि मात्रै भेट, या चाहिँ घरमा चाहिँ 9 बजेभन्दा अगाडि भेट।
2 बजे पछि गर।
10देखि 2 बजेसम्म अनिवार्य चाहिँ के अरे विशेष परिस्थितिमा बाहेक अनिवार्य मन्त्रालयमा गएर मन्त्रालयको देखभाल गरेर मन्त्रालयमा सुधार गरेर आफ्नो चाहिँ के अरे मन्त्रालय अन्तर्गत जिम्मेवारी भएको ठाउँहरूमा जाऊ तिमी हेर, कहीँ कोलपुरमा होला, कहीँ इटरीमा होला हाम्रो होइन, कहीँ विभिन्न ठाउँमा होला, त्यो ठाउँमा चाहिँ गएर हेर, त्यहाँको स्थिति के छ बुझ। त्यसो बेलामा त चाहिँ तपाईँको अनि के अरे यो बेला चाहिँ तपाईँको हप्तामा एक दुई दिन त्यसो गर्न सक्छ। काठमाडौँ भएको बेलामा 10देखि 9 बजीसम्म चाहिँ के 2 बजीसम्म बसेर देश र जनताको सेवा गर, मन्त्रीको हैसियतले काम गर भन्छ के।
हुन्छ मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल thank you.
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं पूर्व मुख्यमन्त्री, सरकारका प्रवक्ता, नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग। सरकारको काम कारबाही, प्राथमिकता र आगामी सरकारले जनतालाई कसरी कसरी डेलिभरी दिन्छ, सरकारले जनताप्रति कसरी उत्तरदायित्व वहन गर्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।